सानु, मेरो भिसा आयो नि।
भयो, भिसा क्यान्सल गरिदिनुस्। किन जानु पर्या छ र विदेश? यही दुःख गरेर बसौला नि, हुँदैन?
सानु, त्यसो नभन न। सधैँभरि खाली बसेर पनि भएन, दाम पनि कमाउनु पर्यो। बरु हिँड घरमा जाउँ, बाबा मम्मीले के भन्नुहुन्छ। बाबा, मम्मी, मेरो भिसा आयो नि।
आमा, तपाईँको छोरालाई विदेश जान नभन्नु न।
के गर्ने बाबु, घरमा बसेर पनि नपुग्ने। अब भिसा आयो भने जाने त होला नि। उही तेरो बिहे गर्दा लागेको ऋण अहिलेसम्म तिर्न नसकेर यो हालत भइसक्यो। पल्ला घरे साइला साहुकाबाट त्यही तेरो बिहेको ऋण तिर्नको लागि लिएको पैसा छ। हुन्छ, अब भिसा आएकै हो भने यही पैसा लिएर जाऊ बाबु। बेलैमा पैसा पठाए। अब यहाँ तेरा छोराछोरी पनि पढाउनु पर्ला, घरमा पनि खानु पर्ला। त्यो साहुले बन्दकी राखेको पनि समयमै फर्काउनु छ बा। ठिकै छ बाबु, जाऊ। परदेशको ठाउँ, सुख दुःख के हुन्छ, यो बुढा बुढी बा आमालाई नबिर्से। ल ल बुढी, छोराको हिँड्ने बेला पनि भइसक्यो। शुभ साइतको लागि टिकाटाला ठिक्क पार ल्याऊ। ए बुहारी, त्यो ठेकीमा दही छ होला, ल्याऊ। साइतको बेला थोरै दही खाएर हिँडेपछि साइत पर्छ रे।
हुन्छ बाबु, राम्रोसँग जाऊ। हामी बुढा बा आमाको ख्याल राखे, बुहारीको पनि ख्याल राखे। पुग्ने बित्तिकै फोन गर्नु है।
यो घर परिवार, समाज, आफ्नै आँगनसम्म पुग्न साथी चाहिने बेलाका बा, दुई मुठी जाउलो पनि अर्कैले खुवाइदिनु पर्ने बेला भएकी आमा, भर्खरै आफ्नो जन्मघर छोडेर मसँग बिहे गरी आएकी प्यारी श्रीमती, आफैले आजसम्म खेलेको यो पाखा पखेरो अनि आफ्नै सालनाल गाडेको यो प्राणभन्दा प्यारो धरती, यी सबै छोडेर कहिल्यै नदेखेको बिरानो मुलुक पुगेर रगतलाई पसिनाएर बेच्ने रहर त कहाँ थियो र? मेरै देशमा बसेर कर्मले देश बदल्छु भन्ने सोच र साहस गर्ने मान्छे के गरिन यहाँ? तर यहाँ जे गरे पनि साँझ बिहान हातमुख जोड्न पनि त धौ भयो। अनि अमिलो मन पारेरै होस्, कठोर निर्णय गर्नु र परदेश हिँड्नु बाहेक मसँग के नै विकल्प रह्यो र?
त्यसो नगर न।
विविध घटनाक्रमको सङ्गालो धौलागिरी गतिविधिमा स्वागत छ। अब सुन्नुहोस् समाचार। पछिल्लो समयमा वैदेशिक रोजगारको सिलसिलामा विदेश गएका नेपाली युवाहरूको घरबार बिग्रदै गएको छ। सम्बन्ध विच्छेदका घटनाहरू पनि बढ्दै गइरहेका छन्।